हजुरहरू सबैलाई धन्यवाद। तपाईँहरू सबै एक एकजना हरेकलाई धेरै धेरै धन्यवाद छ म र मेरो परिवारको तर्फबाट। र हजुरहरू सबैले प्रार्थना गरिदिनु भयो र 2 हप्ता यो पिनास रुगाखोकी यो मौसमी ज्वरो व्यथाले थलिएर हामी दुवैजना सँगै मण्डली परिवारसँग सेवा गर्नको निम्ति आज बल्ल आइपुग्नलाई प्रभुले अनुग्रह गर्नुभयो। त्यसकारण यहाँहरूको प्रार्थनाको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र तपाईँहरू सबैप्रति पनि अत्यन्तै कृतज्ञ छौँ, खुसी छौँ र प्रभुको महिमा होस्। अनि अर्को कुरा, हाम्रो शारदा नगर परिवार सबै पनि आज हामीसँग हुनुहुन्छ। त्यस कारणले हामी उहाँहरू सबैलाई पनि स्वागत भन्छौँ प्रभु यीशुको पवित्र नाउँमा स्वागत। र हामी उत्साहित पनि छौँ, किनभने आज हामी भेटीभन्दा अगाडि यो वचनको लगत्तैपछि हाम्रो सुनकेशरी महतो बहिनीको जीवनमा प्रभुले गएको विगत दुई हप्तामा ठुलो काम गर्नुभएको छ। त्यसको साक्षी सुन्नलाई हामी एकदमै उत्साहित भएर पर्खेर बसेका छौँ। सुनकेशरी बहिनी, तपाईँ निश्चित रूपमा तयार हुनुहुन्छ र हामी उत्साहित हुनेछौँ। लाउनुहोस्, आज परमेश्वरले हामीहरू सबै मण्डली परिवारका लागि परमेश्वरले जे जस्तो बन्दोबस्त गरिदिनु भएको छ उहाँको वचनबाट हामी ती कुराहरूलाई हेर्दै अगाडि बढ्नेछौँ। अनि प्रार्थना गर्ने क्रममा प्रभुसँग मैले मागिराखेको थिएँ, प्रभु आज हाम्रो मण्डलीको लागि के कस्तो कुराहरू तपाईँको मनमा छ त्यो कुरा हामीलाई वचनद्वारा स्पष्टसँग देखाउनुहोस्। र अचेलको परिस्थिति अब प्रभुलाई हामीले बताइरहनु पर्दैन, उहाँ सबै कुरा जान्नु देख्नु बुझ्ने परमेश्वर हुनुहुन्छ। अनि अहिलेको परिस्थिति मात्र होइन, अहिलेको परिस्थितिको कारणले गर्दाखेरि हामी विश्वासीहरू, प्रभुका मानिसहरूको घर परिवार व्यवसायमा अनि यताउता काममा, आय आम्दानीमा, जागिरमा, पेसा व्यवसाय इत्यादि कुराहरूमा जे जस्तो परिस्थिति आइराखेको छ, अनि ती विविध परिस्थितिका कारणहरूले गर्दाखेरि पनि हामीलाई धेरै पटक सामना गर्न गाह्रो अवस्था परिस्थितिको बिचमा भएको जस्तो महसुस नभएको होइन। त्यस कारणले यिनै परिस्थितिहरूका बिचमा प्रभु आज हामीलाई के भन्दै हुनुहुन्छ त भन्दा, मैले प्रार्थना गरेँ अनि प्रभुले मलाई जे देखाउनु भएको थियो, जे भन् भनेर अराउनु भएको छ, म त्यही नै कुरा हजुरहरू समक्ष स्क्रिन सेयर गरेर बताउँदैछु। त्यस कारणले एकातिर राम्रोसँग ध्यान दिएर सुन्नका लागि म अनुरोध गर्दैछु भने अर्कोतिर आफ्नो स्क्रिनमा पनि बडा ध्यानसँग सुन्नुहोस्
है त। हुन्छ, म स्क्रिन सेयर गर्न थाल्नेछु। र यी दिनहरूमा परमेश्वरले हाम्रो मण्डलीलाई चाहिँ, मण्डली र मण्डलीका विश्वासी परिवारहरूलाई परमेश्वरले आफ्नो तरिकाले अगाडि बढाउन खोजिराख्नु भएको छ। परमेश्वरले आफ्नो मण्डलीलाई र मण्डलीका विश्वासीजन, विश्वासी परिवारहरूलाई आफ्नो तरिकाले याद गरेर राम्रोसँग बुझ्न प्रयास गर्नुहोला। उहाँले आफ्नो तरिकाले अगाडि बढाउन चाहिराख्नु भएको छ। त्यसकारणले यो आफ्नो तरिकाले उहाँले आफ्ना मानिसहरूलाई, परमेश्वरले आफ्ना मानिसहरूलाई र परमेश्वरले आफ्नो मण्डलीलाई आफ्नो तरिकाले बलियोसँग अगाडि बढाउने काम चाहिँ उहाँले गरिराख्नु भएको छ। तर यो कसरी उहाँले गर्न खोजिराख्नु भएको छ त? त्यतातिर आत्मिक रूपमा हामी सचेत भएर ध्यान दिएर अगाडि बढ्न सकेनौँ, हामी चुक्यौँ भने चाहिँ हामीले एकातिर ठुलो आशिष गुमाउने मात्र होइन, अर्कोतिर न त हाम्रो विश्वासी परिवार परमेश्वरको चाहना अनुसार बलियो भएर अगाडि बढ्न सक्छौँ, न त हामी बलियो हुन नसकेको कारणले हामीले हाम्रो परमेश्वरको मण्डलीलाई नै बलियो बनाएर अगाडि बढाउन सक्छौँ। यी सबै कुरामा नकारात्मक गलत असर पर्ने भएको हुनाले हामी तपाईँहरूलाई यी दिनहरूमा परमेश्वरले कसरी हाम्रो आफ्नो परिवारलाई र परमेश्वरको परिवार जसलाई हामी मण्डली भन्छौँ, मण्डलीलाई उहाँले कसरी बलियो बनाइराख्ने काम गरिराख्नु भएको छ त? ल, यो विषयलाई चाहिँ हामी बिस्तारै बिस्तारै अगाडि बढाउँदै हेर्दै जानेछौँ। म तपाईँहरूलाई यहाँ एउटा चित्र देखाउँदैछु है त। यो एउटा मण्डली परिवार हो, हाम्रो नेपालको मण्डली घर, मण्डली परिवार। अब मण्डली कति बेला परमेश्वरको निम्ति बलियो हुन सक्छ त? परमेश्वरले चाहनु भए अनुसारको मण्डली है त। हामी मण्डलीका अगुवाहरू, विश्वासीहरू, यत्रतत्र यताउताका मान्छेहरूले चाहे अनुसार होइन, परमेश्वरले चाहनु भए अनुसारको बलियो मण्डली, यो अप्ठ्यारो, गाह्रो साह्रो, नरमाइलो, दुःखद अवस्थामा पनि कसरी हामी बलियो मण्डलीको रूपमा अगाडि बढ्न सकौँला त? यो उहाँको चाहना हो। अनि यसका लागि मण्डली बलियो बन्नका लागि परिवार बलियो बन्न पर्छ। हरेक विश्वासी परिवार परमेश्वरको वचनको शिक्षामा र उहाँले चाहनु भए अनुसारका, उहाँले देखाउनु भए अनुसारका कुराहरूमा हामी परिवार, हरेक मण्डलीका विश्वासी परिवार अगाडि बढ्न नसकुन्जेलसम्म मण्डली न त मण्डली परमेश्वरको चाहना अनुसारले बलियो हुन सक्छ, न त हामी विश्वासी परिवारहरू नै उहाँको चाहना अनुसार बलियो हुन सक्छौँ। हो, त्यसकारण यो आजको लागि अत्यन्तै ठुलो जरुरी महत्त्वको प्रश्न हो। परमेश्वरका मानिसहरूका परिवार र परमेश्वरको मण्डली परिवारलाई हामीले कसरी बलियो बनाएर अगाडि बढाउन सक्छौँ त? त्यस कारणले अब हामी सरासरी अगाडि बढ्दै जानेछौँ र यो प्रश्नलाई तपाईँले आफ्नो मनमा लिनुहोस् र त्यसपछि हामी एकछिन अहिले प्रार्थना गर्नेछौँ। र प्रार्थना गर्दाखेरि प्रभुसँग तपाईँले के भनेर प्रार्थना गर्नुहोस् भने, प्रभु, परिस्थिति हाम्रो वरिपरि, हाम्रो घरमा जे जस्तो भए तापनि हामी विश्वासी परिवार तपाईँमा बलियो भएर कसरी रहन पर्ने हो हामीलाई देखाउनुहोस्। तपाईँले प्रभुलाई भन्नुहोस् इमान्दार साथ अहिले। अनि दोस्रो कुरा प्रभुलाई भन्नुहोस्, यदि म र मेरो परिवारलाई मैले बलियो तुल्याएर राख्न सकिनँ भने मेरो मण्डली, प्रभुको मण्डली बलियो हुन सक्दैन। यदि न त मेरो विश्वासी परिवारलाई मैले बलियो तुल्याउन सकेँ, न त मेरो मण्डली परिवार नै बलियो हुन सक्छ। यदि मेरो विश्वासी परिवार बलियो भएन र मण्डली परिवार बलियो भएन भने तपाईँद्वारा र तपाईँको मण्डलीद्वारा, हाम्रो मण्डलीद्वारा परमेश्वरको राज्यको जुन हदसम्मको सेवा हुनुपर्ने त्यो सेवा पनि हुन सक्दैन। त्यसकारण यसको निम्ति हामी तयार हुनका लागि प्रार्थना गरौँ। आउनुहोस् है त, आफैलाई तयार गर्नुहोस्, प्रभुको वचनलाई असल तरिकाले जस्तो आउँछ त्यस्तै ग्रहण गर्न र सोही अनुसार अगाडि बढ्न प्रभुको कृपा मागौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र अहिले तपाईँ प्रभुको वचन जुन प्रकारले हामीहरूको निम्ति तयार पारिराख्नु भएको छ, पवित्र आत्मा हामी हरेक सबैलाई स्पष्टसँग हामीहरूको हृदयभित्रसम्म बलियो दह्रो गहिरोसँग पुर्याइदिनुहोस्, ताकि हामीद्वारा र हाम्रो मण्डलीद्वारा तपाईँ परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवा प्रशस्तसँग ज्वलन्त रूपमा दह्रो गहिरो बलियोसँग अगाडि बढ्न तपाईँ प्रभुले हामीलाई र हाम्रो मण्डलीलाई चलाउनुहोस्, हाम्रो परिवारहरूलाई चलाउनुहोस् र हाम्रा परिवार परिवार मिलेर बनेको मण्डलीलाई चलाउनुहोस्। तपाईँको अनुग्रह पवित्र आत्माको आशिष प्रकाश माग्दै बिन्ती चढाउँछौँ यीशु प्रभुको नाउँमा, आमेन। अब हामीले जब प्रभु येशूलाई विश्वास गर्छौँ, म सुरुदेखिको छोटो कुरा गरेर अहिले प्रभुका वचनमा लेखिएका ठुल्ठुला प्रभुका दास दासीहरूको अनुभवबाट म तपाईँहरूलाई चार पाँचजनाको अनुभवबाट सुनाउँछु। अनि ती अनुभवहरू, उहाँहरूको अनुभव र प्रतिक्रियाहरूबाट हामीलाई निश्चित रूपमा प्रभुले आज सिकाउनु हुनेछ, सच्याउनु हुनेछ। त्यसका लागि हामीले विश्वास गरेदेखिका कुराहरूलाई जोड्दै ल्याएर अनि त्यहाँ पुर्याएर हामी आज सक्नेछौँ। हामीले विश्वास गर्दाखेरि तपाईँले प्रभु येशूलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर विश्वास गर्नु हुँदाखेरि तपाईँले तीनवटा कुराको प्रतिज्ञा गरेर विश्वास गर्नुभएको थियो। यो कुरालाई राम्रोसँग मनन गर्नुहोला। आज मैले प्रभु येशूलाई विश्वास गरेँ भन्नुको अर्थ के भने तपाईँले तीनवटा बाचा परमेश्वरसँग बाँध्नु भएको हो। कुरा बुझ्नुभयो? अब त्यो तीनवटा बाचामा पहिलो बाचा के गर्नु भएको थियो त तपाईँले भने, म प्रभुको भएर जिउने छु भनेर तपाईँले बाचा गर्नुभएको छ। येशू ख्रीष्ट प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा जब तपाईँले ग्रहण गरेर उद्धार मुक्तिको निश्चयता पाउनुभयो, नयाँ जन्मको अनुभव गर्नुभयो र परमेश्वरको सन्तान हुनुभएको निश्चयता जुन घडी तपाईँले पाउनुभयो, त्यति बेला तपाईँले उहाँलाई ग्रहण गर्नु हुँदाखेरि तपाईँले यो प्रतिज्ञा गर्नुभएको थियो कि म अब म होइन, म प्रभुको भएर जिउनेछु। अब राम्रोसँग ध्यान दिएर बुझ्नलाई म फेरि पनि आग्रह गर्दैछु। यदि तपाईँले सुरुमा प्रभु येशूलाई ग्रहण गर्नु हुँदाखेरि म अब उपरान्त प्रभुको भएर जिउनेछु भनेर जसरी प्रभुलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, बाचा बाँध्नुभयो, प्रतिज्ञा गर्नुभयो, तपाईँ त्यसरी नै प्रभुको भएर जिउनु भएको छैन भने तपाईँको परिवार कहिले पनि बलियो हुँदैन। अनि जब तपाईँको परिवार परमेश्वरमा बलियो हुँदैन, तब तपाईँको मण्डली बलियो हुँदैन। यसरी जब हाम्रो मण्डली, हाम्रो परिवार बलियो हुँदैन, न त हामीद्वारा न त हाम्रो मण्डली, हामी जाने मण्डलीद्वारा परमेश्वरको राज्यको विस्तार हुन सक्छ। त्यस कारणले तपाईँले प्रभु येशूलाई ग्रहण गर्नु हुँदाखेरि त्यो दिनलाई, त्यो क्षणलाई, त्यो घटनालाई सम्झिनुहोस्। तपाईँले बडा उत्साह र जोसका साथ भन्नुभएको थियो, अब म परमेश्वरको भएर जिउँछु। यूहन्ना 1:12 त्यही कुरा हामी पाउँछौँ। जतिले उहाँलाई ग्रहण गरे उनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने हक अधिकार दिनुभयो भन्ने कुरा यहाँ लेखिएको छ। त्यस कारणले तपाईँले यो बाचालाई, यो प्रतिज्ञालाई स्मरण गर्नु पर्यो, सम्झिनु पर्यो, सच्याउनु पर्यो, फेरि एकचोटि ताजा गर्नु पर्यो, म प्रभुको भएर जिउँछु। अनि तपाईँको परिवार बलियो हुन्छ, अनि तपाईँको मण्डली बलियो हुन्छ। जब यी दुई कुरा बलियो हुन्छ प्रभुमा, तब तपाईँको परिवारद्वारा र तपाईँको मण्डलीद्वारा परमेश्वरको राज्यको वृद्धि विस्तारको काम एकदम प्रशस्तसँग अगाडि बढ्दै जान्छ। दोस्रो कुरा, जब तपाईँले प्रभु येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नुभएको थियो, त्यति बेला तपाईँले प्रत्यक्ष वा परोक्ष रूपमा दोस्रो बाचा, दोस्रो प्रतिज्ञा के गर्नुभएको थियो भने, म मण्डलीको भएर जिउँछु अथवा म मण्डलीमा रहेर जिउँछु। अब यो भन्दाखेरि र सुन्दाखेरि जति सरल तरिकाले बुझेको जस्तो हजुरहरूलाई लाग्न सक्छ, यसको गहिराई चाहिँ त्यति सरल छैन। त्यस कारणले ध्यान दिनुहोस्, मण्डली प्रभु येशू ख्रीष्टको शरीर हो, मण्डली प्रभु येशूको देह हो। जब तपाईँले विश्वासद्वारा आफ्नो समग्र जीवन परिवारलाई प्रभुको हातमा सुम्पिनुभयो, तपाईँ मण्डलीको अभिन्न अङ्ग, छुटाउन, टुटाउन, काट्न, अलग गर्नै नसक्ने किसिमले मण्डलीको एउटा अभिन्न अङ्गको रूपमा जिउने बाचा पनि, प्रतिज्ञा पनि त्यति बेला तपाईँले गरिसक्नु भएको छ। त्यस कारणले उहाँको शरीरभित्र, उहाँको मण्डलीभित्र हामीले यस प्रकारले जबसम्म म मेरो मण्डलीको अभिन्न अङ्गको रूपमा परिस्थिति, कुरा अनि अवस्था जे जस्तो किन नहोस्, मलाई मेरो परमेश्वरले मेरो मण्डलीको अभिन्न अङ्गको रूपमा राख्नु भएको हुनाले यही मण्डलीको बलियो अङ्गको रूपमा, एक खण्ड भागको रूपमा, शरीरको एउटा अङ्गको रूप जस्तै गरिकन कुनै पनि कुराले टुटाउन छुटाउन नसक्ने किसिमले म चाहिँ यो मण्डलीमा रहन पर्छ भन्ने निश्चयता चाहिँ तपाईँले लिएर जिउन पर्छ र व्यवहार गर्नुपर्छ। किन? किनभने दोस्रो आगमन हुनु हुँदाखेरि, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदाखेरि उहाँको वचनमा धेरै ठाउँमा यो प्रतिज्ञा गरिएको छ। प्रकाशको पुस्तकलाई हजुरहरूले राम्रोसँग ध्यान दिएर पढ्नुभयो भने तपाईँलाई दिनको घामभन्दा पनि अझ छर्लङ्गसँग बुझ्न मद्दत पुग्नेछ कि दोस्रो आगमन हुँदाखेरि जुन जुन विश्वासीहरू परमेश्वरले राख्नुभएको मण्डलीको दह्रो, गहिरो, बलियो, कुनै पनि कुराले छुटाउन नसक्ने अङ्गको रूपमा जिएको छ, ती विश्वासीहरू मात्रै दोस्रो आगमनमा उहाँ सँगसँगै जाने अवसर मिल्नेछ, नत्र मिल्ने छैन। जान्ने भएर, बाटो भएर, मण्डलीको कुरा नटेरेर, मण्डलीको कुरा नसुनेर, मण्डलीको अभिन्न अङ्गको रूपमा अनुशासित भएर नजिएर, आफू खुसी भाँड भैलो जथाभावी गरेर हिँड्नेहरू उनीहरूलाई छुट हुन सक्छ। तर याद गर्नुहोस्, त्यसरी जिउनेहरूले एकातिर विश्वास गर्दाखेरिको परमेश्वरसँगको प्रतिज्ञालाई तोडेका छन्, बाचालाई तोडेका छन्। अर्कोतिर उनीहरू परमेश्वरको मण्डलीको शरीरको अभिन्न अङ्गको रूपमा रहेर नजिएको कारणले गर्दाखेरि परिणाम स्वरूप प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदाखेरि उनीहरू निश्चित रूपमा छुट्ने नै छन्। त्यसकारणले छुट्याउन नसक्ने अङ्गको रूपमा, मण्डलीको छुट्याउन नसक्ने अङ्गको रूपमा हामी तपाईँ जिउन पर्छ। अनि प्रभुको वचनमा पहिलो कोरिन्थीको 12-14 अध्यायमा, रोमीको 12 अध्यायमा तपाईँले पढ्नुभयो भने यी कुराहरूलाई स्पष्टसँग बुझ्नुहुनेछ। अनि तपाईँ हामीले विश्वास गर्दाखेरि, प्रभुलाई ग्रहण गर्दाखेरि अथवा आफ्नो जीवन विश्वासद्वारा सुम्पिँदाखेरि तपाईँले यदि त्यो दिनलाई याद गर्नुभयो भने अहिले जे सुनिराख्नु भएको छ त्यसलाई स्पष्टसँग मनभित्रसम्म पुर्याउन सजिलो हुनेछ। अनि तपाईँले त्यति बेला गर्नुभएको तेस्रो प्रतिज्ञा चाहिँ के हो त, बाचा चाहिँ के हो त भन्दा, म मेरो मण्डलीका विश्वासीहरू एउटाले अर्काको वास्ता राखेर, सहयोग गरेर, चासो चिन्ता राखेर, उत्साह दिएर म अगाडि बढ्नेछु र उनीहरूलाई पनि अगाडि बढाउन म बुद्धिमानी आत्मिक भूमिका खेल्नेछु भनेर तपाईँले यो पनि बाचा अनि प्रतिज्ञा गर्नुभएको थियो। अनि तपाईँलाई अहिले यो कुरा प्रभुको वचनबाट सुनिरहनु हुँदाखेरि लाग्दो हो, मैले यस्तो कुरा त प्रभुलाई भनेकै थिइनँ त, त्यति बेला ग्रहण गर्दाखेरि कहाँ यस्तो कुराहरूको याद आएर भन्ने कुरा तपाईँको मनमा आउन सक्ला। तर वास्तवमा कुरा के हो भने प्रभु येशूलाई विश्वास गर्नु र ग्रहण गर्नु भनेकै यी तीनवटा कुरा गर्न र गराउनको लागि तपाईँ वचनबद्ध हुने प्रतिज्ञा गर्नुभएको पनि हो। त्यसकारण प्रभुको भएर जिउने, मण्डलीको अभिन्न अङ्ग भएर जिउने र त्यसपछि मण्डलीमा तपाईँ सरह, तपाईँ जस्तै गरिकन प्रभुले राख्नुभएका छोरा छोरीहरूलाई, विश्वासीहरूलाई एकले अर्कालाई उत्साह दिएर, साथ दिएर, हौसला दिएर प्रभुमा आत्मिक जीवनमा उहाँको सेवामा अगाडि बढाउनको निम्ति उत्साह प्रेरणा दिने बाचा र प्रतिज्ञा पनि तपाईँले प्रभुलाई ग्रहण गर्नु हुँदाखेरि गर्नुभएको थियो। अब यो कुरा हामीले कहाँबाट कसरी किन ल्याएको त भन्दा बाइबलमा तपाईँले हेर्नुभयो भने एक अर्का, एक अर्का, एक अर्का, वान अनदर अथवा इच अदर भन्ने शब्दलाई तपाईँले केलाएर पढ्नुभयो भने 100 पटकभन्दा बढी छ। अनि त्यसमध्ये पनि यो 59 पटकभन्दा बढी चाहिँ एक अर्कालाई प्रेम गर, एक अर्काको सङ्गतिमा बस, एक अर्कालाई उत्साह देऊ, एक अर्काको निम्ति प्रार्थना गर, एक अर्काको दुःखमा साथ देऊ, यस्ता खालका एक अर्का भन्ने शब्दको प्रयोग चाहिँ हामी यो आज्ञात्मक रूपमा, आज्ञाको शैलीमा 59 पटकभन्दा बढी हामी पाउँछौँ। यसको अर्थ के हो त भन्दा मण्डलीमा रहेपछि, मण्डलीको विश्वासीको रूपमा रहन थालेपछि तपाईँले आफू जस्तै आफ्नो मण्डलीका अरू विश्वासीहरूको पनि चासो, चिन्ता, हौसला दिने, उनीहरूलाई उत्साह दिने, एक अर्काको वास्ता गर्ने, एक अर्कालाई हुर्काउने, बढाउने, टेवा दिने र प्रभुमा अगाडि बढ्ने काम हामी सबैले गर्न पर्छ। अनि यसका लागि तपाईँ अनि मलाई परमेश्वरले चुन्नु भएको हो। अनि तपाईँले प्रभु येशूलाई ग्रहण गर्नु हुँदाखेरि यी तीनवटा प्रतिज्ञा एकसाथ गर्नुभएको थियो। अब तपाईँले यसलाई नवीकरण गर्नु पर्यो र यो प्रकारले हामी अगाडि बढ्दै परमेश्वरको सेवामा आफैलाई बलियोसँग अगाडि बढाउनु पर्यो। अनि बल्ल तपाईँले यी तीनवटा प्रतिज्ञा अनुसार तपाईँले जो प्रभु येशूलाई ग्रहण गर्नु हुँदाखेरि बाचा गर्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो, त्यो अनुसार अगाडि बढ्दा एकातिर तपाईँको विश्वासी परिवार दह्रो गहिरो बलियो हुन्छ परमेश्वरमा। अनि दोस्रो कुरो, जब तपाईँको विश्वासी परिवार परमेश्वरमा दह्रो गहिरो बलियो हुन्छ, तपाईँको मण्डली निश्चित रूपमा परमेश्वरमा बलियो मण्डली बन्छ। र यी दुई कुरा बलियो भएपछि तपाईँको मण्डलीबाट र तपाईँको परिवारबाट परमेश्वरको राज्यको वृद्धि विस्तारको सेवा दह्रो गहिरो बलियोसँग अगाडि बढ्दै जान्छ। अनि यो परिस्थितिले कहिले पनि तपाईँ अनि मलाई तलमाथि र दाहिने देब्रे पार्न सक्दैन। त्यस कारणले अब हामी दोस्रो कुराको बारेमा छोटो विचार गरेर बिस्तारै अगाडि बढ्नेछौँ। परमेश्वरमा गरेको विश्वासको प्रतिज्ञा अनुसार कसरी जिउने त? कसरी जिउने? अनि यो प्रश्न मैले यसरी गर्दाखेरि तपाईँहरूको धेरैको मनमा धेरै खालको जिज्ञासा अथवा कौतूहलता, जवाफहरू आएको हुन सक्छ। तर तपाईँको मनमा के आयो, के आउँछ, मेरो मनमा के आउँछ, यो ठुलो कुरा होइन। यो प्रश्नको जवाफको लागि परमेश्वरको वचनमा के छ त्यो चाहिँ हाम्रो लागि मार्गदर्शन हुनुपर्छ। त्यसरी नै हामी परमेश्वरको बाटोमा हामी अगाडि बढ्नुपर्छ। त्यसकारणले परमेश्वरमा गरेको विश्वासको प्रतिज्ञा अनुसार जिउनका लागि पनि हामी तपाईँहरूको लागि परमेश्वरको वचनमा तीनवटा सल्लाह दिइएको छ। भर्खरै हामीले तीनवटा बाचा प्रतिज्ञाको बारेमा कुरा गर्यौं। अब परमेश्वरले चाहनु भए अनुसारको विश्वासको प्रतिज्ञा अनुसार जिउनको लागि तपाईँ मलाई परमेश्वरले तीनवटा सुझाव दिनुभएको छ। अनि त्यो तीनवटा सुझाव चाहिँ अर्को शब्दमा, फरक शब्दमा एकछिन अघि मैले बताएँ, तर छोटो रूपमा बताएर अनि हामी बिस्तारै अगाडि बढ्दै जाउँ। अनि परमेश्वरमा गरेको विश्वासको प्रतिज्ञा अनुसार बलियोसँग आफ्नो परिवारलाई अगाडि बढाउनको निम्ति र आफ्नो मण्डली परिवारलाई परमेश्वरको सेवामा अगाडि बढाउनको निम्ति तपाईँ हामीले बुझ्नुपर्ने मण्डलीका विश्वासीहरू एकअर्कालाई वास्ता गरेर अगाडि बढ्नुपर्छ। भर्खरै मैले यो कुरा भनिसकेको छु। अनि यहाँ एउटा थप कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ यो विश्वास भनेको के हो त? तपाईँ छक्क पर्नुहुन्छ होला, चर्चमा जान थालेपछि, विश्वास गरेपछि, बाइबल पढ्न थालेपछि अरूभन्दा पनि यो शब्दलाई तपाईँले धेरै सुन्नुहुन्छ डेली, जहाँसुकै जाऊ जहिले पनि विश्वास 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 भन्ने कुरा धेरै सुन्नुहुन्छ। तर वास्तवमा बाइबलको शिक्षाको चुरो कुरोलाई विचार गर्ने हो भने विश्वास भनेको सम्बन्ध हो। याद गर्नुहोस्, तपाईँले परमेश्वरसँग विश्वास गर्नुभएको हो, परमेश्वरलाई विश्वास गर्नुभएको हो भने परमेश्वरसँग सम्बन्ध गाँस्नु भएको हो। अनि परमेश्वरसँग तपाईँको सम्बन्ध यदि साँच्चीकै दह्रो गहिरो बलियो, संसारको अहिलेको परिस्थिति मात्र होइन, भोलि कस्तो आउँछ हामी जान्दैनौँ, तर जस्तै परिस्थिति आए पनि तपाईँको परमेश्वरसँगको सम्बन्ध बलियो हो भने तपाईँको परमेश्वरमाथिको विश्वास पनि बलियो हुनुपर्छ। विश्वास भनेको सम्बन्ध हो, सम्बन्धमा विश्वास आधारित हुन्छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँले बुझ्नुपर्ने कुरा के हो भने संसार कता गइराखेको छ छोडिदिनुहोस्। किन तपाईँ भन्नुहुन्छ होला संसारमै हामी छौँ छोडिदिनुहोस् भनेर भन्न कहाँ मिल्छ, तर यो पनि विचार गर्नुहोस्, संसारमा कोही पनि सधैँ बसिराख्ने होइन। संसारमा कोही पनि सधैँ बसिराख्ने होइन। संसारमा तपाईँले रातों दिन 24 घन्टामा 23 घन्टा मरिमरि काम गरेर थुपार्नु भएको कुरा पनि तपाईँ लिएर जानुहुन्न, छोडेर जाने हो। त्यस कारणले तपाईँ यदि परमेश्वरमाथिको विश्वास तपाईँको दह्रो गहिरो बलियो हो भने परमेश्वरसँगको सम्बन्ध पनि त्यही प्रकारले दह्रो गहिरो बलियो हुनुपर्छ र एक अर्का विश्वासीहरूको वास्ता गर्ने आदत बानी र व्यवहारलाई पनि अब दह्रो गहिरो बलियो बनाएर लैजानुपर्छ। अनि त्यसपछि तपाईँको परिवार बलियो हुन्छ, त्यसको परिणाम स्वरूप। अनि त्यसपछि तपाईँको मण्डली परिवार बलियो हुन्छ, म्युचुअल केयर भन्ने कुरा जानेर हुन्छ। त्यसकारण यो कुरालाई विचार गरौँ। अब हामीले व्यवहारमा उतार्न ढिला भयो, हतार भइसक्यो। मण्डलीका विश्वासीहरू एक अर्कालाई हामीले वास्ता गर्न सिक्नु पर्यो। अनि तपाईँले कहिले पनि नभन्नुहोस् मेरो वास्ता कसैले पनि गरेन, म कहाँ कोही पनि आएन, कहिले पनि नभन्नुहोस्। वास्ता भन्ने कुरा तपाईँले पाउने कुरा भन्दा पनि तपाईँले दिने कुरा हो। तपाईँले अरूबाट आशा राख्ने कुरा भन्दा पनि तपाईँले अरूको निम्ति गर्ने कुरा हो यो। मैले अरूबाट कति वास्ता पाएँ होइन, तपाईँले अरूलाई कति वास्ता गर्नुभयो त्यो चाहिँ मूल कुरा हुन्छ विश्वासी जीवनमा। आत्मिक जीवनमा बलियो विश्वासी त्यही हो जसले अरू विश्वासीको वास्ता राख्छ। त्यस कारणले मलाई कति वास्ता गरे होइन, तपाईँ केटाकेटी हुनुहुन्छ यस्तो सोच अझै तपाईँको मनमा छ भने, तपाईँ काखमा बसेर दुध चुस्ने बालक हुनुहुन्छ, मलाई कसले कति वास्ता गरेर अहिलेसम्म भन्ने सोच अझै पनि तपाईँको मनमा छ भने अब तपाईँले सोच्नु पर्ने चाहिँ मैले मेरो मण्डलीका विश्वासीहरूलाई कति वास्ता पुर्याएँ त? त्यो हो। त्यसले तपाईँको परमेश्वरसँगको सम्बन्धलाई झल्काउँछ, त्यसले तपाईँको मण्डलीसँगको सम्बन्धलाई झल्काउँछ, त्यसले तपाईँ आत्मिक रूपमा कति परमेश्वरमा बलियो भएर अगाडि बढ्दै हुनुहुन्छ त भन्ने कुरालाई झल्काउँछ। दोस्रो कुरा, परमेश्वरमा गरेको विश्वासको प्रतिज्ञा अनुसार जिउने तरिका, पहिलो कुरा एक अर्कालाई वास्ता गरेर हो, म्युचुअल केयर, अनि मण्डलीका विश्वासीहरूको बीचमा हो मुख्यतः। दोस्रो कुरा चाहिँ एक अर्काप्रति जवाफदेही जीवन जिउन सिक्न पर्यो। प्रभुको मण्डलीभित्र, प्रभुको मण्डलीको अभिन्न अङ्गको रूपमा तपाईँ म रहने हो भने, रहेका हौँ भने हामी एक अर्काप्रति जवाफदेही हुनुपर्छ। अब एक नम्बरको कुरा र दुई नम्बरको कुरामा त्यति धेरै सारमा भिन्नता नहुन सक्छ यदि तपाईँले ठिकसँग बुझ्नु भएको छ भने। अनि यो चाहिँ के हो भने जहाँनिर एक अर्कालाई वास्ता भन्ने कुरा हुन्छ मण्डलीभित्र, आफ्नो परिवारभित्र, त्यहाँनिर एक अर्कालाई बिगार्ने, भत्काउने, बदनाम गर्ने, एक अर्काको चरित्र हत्या गर्ने, अरू विश्वासीको परिवारको बदनाम गर्ने, अरू विश्वासीले गरिराखेको काम पेसा व्यवसाय कमाई भत्काउने, बिगार्ने, यस्तो खालको काम कुराहरू कल्पना पनि गर्न मिल्दैन। तर दोस्रो कुरा अनुसार हामी तपाईँले बुझ्नुपर्ने, यदि परमेश्वरमा तपाईँले गर्नुभएको प्रतिज्ञा बमोजिम जिउने हो भने आफ्नो मण्डलीभित्रका विश्वासीहरू एक अर्काप्रति जवाफदेही भएर जिउन सिक्नु पर्यो, जान्न पर्यो। यो सिकाउने कुरा होइन, यो गर्ने कुरा हो। एक अर्काप्रति जवाफदेही हुनु पर्यो। मलाई के मतलब, उसको मलाई के मतलब, यस्तो खालको गैर जिम्मेवारी कुरा हामीले गर्ने त परै जाओ, सोच्नसम्म पनि हुन्न। मण्डलीमा आइसकेपछि, मण्डलीको सदस्य भइसकेपछि, मण्डलीमा प्रभुले राख्नु भएको कुराको निश्चयता पाएपछि, यो मण्डली मेरो मण्डली हो भन्ने कुरा तपाईँको मनमा छ भने तपाईँले बुझ्नुपर्ने त्यो मण्डली, जुन मण्डलीलाई तपाईँले मेरो मण्डली भन्नुभएको छ, त्यो मण्डलीका हरेक विश्वासीहरूको सर्वाङ्गीन हरेक तर्फको उन्नतिको लागि तपाईँले भूमिका खेलिदिन पर्छ। यही हो जवाफदेही भनेको। बिगार्नु हुन्न, भत्काउनु हुन्न, बदनाम गर्नु हुँदैन, चित्त दुखाउनु हुँदैन र कसैलाई चोट पार्ने काम गर्नु हुँदैन। उनीहरूलाई निराश दुखित पार्ने कुरा कहिले पनि कुनै पनि प्रकारले न त बोलीमा न त व्यवहारमा हामीले गर्नुहुन्छ हुँदैन, कुनै पनि तरिकाले हुँदैन। यो प्रकारको विश्वासी जीवन जिउनको लागि तपाईँले परमेश्वरको वचनको शिक्षालाई बुझेर अगाडि बढ्नु पर्यो। तेस्रो कुरा, अनि तेस्रो कुरा सुनिसकेपछि हामी सरासर ती प्रभुको वचनका ठुल्ठुला प्रभुका सेवकहरूको अनुभवहरूलाई सुन्दै हामी अगाडि बढ्दै जानेछौँ। अनि तेस्रो कुरा, परमेश्वरमा गरेको विश्वासको प्रतिज्ञा अनुसार कसरी जिउने त भन्दा, तेस्रो सुझाव परमेश्वरको वचनबाट एकलाई अर्कालाई राम्रो बलियो विश्वासी जीवन, परिवार र पेसा बनाउन सहायता गर्नु पर्यो। तपाईँको मण्डलीभित्रका विश्वासीहरूको उनीहरूको जीवनलाई, उनीहरूको परिवारलाई र उनीहरूले गरिराखेको पेसामा उन्नति ल्याउनको निम्ति, बढाउनको निम्ति, अब सिधै भन्ने हो भने कमाइ बढाउनको निम्ति, सम्पन्न बनाउनको निम्ति। अब यो सम्पन्न भनेको रुपियाँ पैसाको अर्थमा मात्रै नबुझ्नुहोस्, सर्वाङ्गीन सम्पन्नताको कुरा हामी प्रभुको वचनबाट गर्दैछौँ। सर्वाङ्गीन सम्पन्नता भनेको प्रभुमा नजिक हुनु पर्यो, प्रभुको वचनको शिक्षा अनुसार अगाडि बढ्नु पर्यो। अनि एकलाई अर्कालाई यही प्रकारले उनीहरूको विश्वासी परिवारलाई बलियो कसरी बनाउनको लागि म मद्दत गर्न सकौँला त, तपाईँले त्यतातिर विचार गरेर अगाडि बढ्नु पर्यो। उनीहरूले गरिराखेको काम पेसा व्यवसायमा म कुन प्रकारले सहयोग गर्न सकौँला त, किनभने मण्डली परिवार भनेको हाम्रो आफ्नै परिवार हो। त्यस कारणले गर्दाखेरि यी सबै कुरा हामीले किन गर्नुपर्ने भन्दा, यदि उसको विश्वासी जीवन, परिवार र पेसा यी तीनवटा कुरा दह्रो गहिरो बलियो भएको खण्डमा तपाईँले निश्चित रूपमा पछि बिस्तारै देख्न सक्नुहुनेछ, उसले परमेश्वरको सेवा गर्दै अगाडि बढ्दै जानेछ। मण्डलीद्वारा र मण्डली मार्फत परमेश्वरको सेवा गर्दै उसले परमेश्वरको सेवामा उसले भूमिका खेल्न थाल्छ, सहायता गर्न थाल्छ, मद्दत गर्न थाल्छ र बोलावट दर्शन र राम्रोसँग शिक्षा, प्रभुको वचनको शिक्षा पाउँदै बुझ्दै जान सकेको अवस्थामा मण्डलीको विभिन्न सेवकाको विभिन्न तहमा नेतृत्व गर्न सक्ने अवस्थासम्म तपाईँको सहयोगको कारणले ऊ यसरी प्रभुमा अगाडि बढ्दै जान सक्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरमा गरेको विश्वासको प्रतिज्ञा अनुसार अगाडि बढ्दै जानुको निम्ति एकअर्कालाई वास्ता गर्ने अनि जवाबदेह भएर जिउने र त्यसपछि आफ्नो मण्डलीभित्रका विश्वासीहरूको जीवन, परिवार, पेसामा तपाईँले सरसल्लाह, साथ सहयोग, प्रार्थना, हौसला दिएर अगाडि बढ्ने गरौँ। अब त्यसपछि यी सबै कुरालाई व्यवस्थित रूपमा बलियोसँग अगाडि बढाउँदै लैजानको निम्ति परमेश्वरको वचनमा एउटा ठुलो शिक्षा दिइएको छ। यी सबै कुरालाई अहिलेसम्म तपाईँले तीन तीनवटा गरेर दुईवटा कुरा सुन्नुभयो। यी सम्पूर्ण कुरालाई ठिकसँग दह्रो गहिरो बलियोसँग अगाडि बढाउनको निम्ति परमेश्वरको वचनमा काट्नै नमिल्ने, नाग्नै नमिल्ने, कुनै पनि प्रकारले दाहिने देब्रे गर्नै नमिल्ने शिक्षा परमेश्वरको वचनमा दिइएको छ। आफ्नो स्क्रिनमा राम्रोसँग हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। यहाँ दुईटा कुरा छ अनि यो दुईटा कुरालाई आधार मानेर हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ र अब केही समयपछि हामी प्रार्थनामा टुङ्ग्याउनेछौँ। र प्रार्थनामा टुङ्ग्याउनु अघि तपाईँले भर्खरै जे कुरा देखिराख्नु भएको छ त्यसलाई बडो ध्यान दिएर गम्भीरतापूर्वक आफ्नो जीवनमा विचार गर्नुहोस् र आफ्नो परिवारमा पहिलो कुरा, दोस्रो कुरा आफ्नो मण्डलीमा लागू गर्न र गराउनका लागि तपाईँले प्रशस्त भूमिका खेल्नै पर्छ। त्यसैले परिस्थिति जसोसुकै गाह्रो साह्रो अप्ठ्यारो आफूले भने जस्तो कहिले पनि हुन्न, याद गर्नुहोला। यो संसार हाम्रो होइन, कहिले पनि आफ्नो हुँदैन। त्यसकारणले तपाईँ र मण्डलीद्वारा परमेश्वरको राज्यको उद्देश्य हासिल गर्ने हो भनेदेखि तपाईँले मण्डलीका अगुवा सेवकहरूका साथ लिनै पर्छ। राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, यो आजको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ अहिले जे सुन्दै हुनुहुन्छ त्यो आजको परमेश्वरबाट तपाईँको निम्ति भनेर आएको सबैभन्दा मुख्य कुरा हो। त्यसैले परिस्थिति जे जस्तो भए तापनि तपाईँ र मण्डलीद्वारा परमेश्वरको राज्यको उद्देश्य हासिल गर्ने हो भनेदेखि तपाईँले मण्डलीका अगुवाहरूको साथ लिनै पर्छ, अगुवा सेवकहरूको साथ लिनै पर्छ, पहिलो पाटो। र दोस्रो पाटो, तपाईँले मण्डलीका अगुवा र सेवकहरूलाई साथ दिनै पर्छ। यी दुई पक्ष, यी दुई पाटो मध्ये तपाईँ कुनै पनि पाटोमा कमजोर हुनुभएको खण्डमा न त तपाईँको परिवारद्वारा न त तपाईँको मण्डलीद्वारा परमेश्वरको राज्यको उद्देश्य हासिल हुन सक्छ, हुँदैन। यो भन्नुको अर्थ के हो त भन्दा यसलाई पल्टाएर तपाईँले विचार गर्नुभयो भने तपाईँको परिवार, विश्वासी परिवार बिग्रन्छ भनेको हो। अनि जब तपाईँको विश्वासी परिवार बिग्रन्छ तब तपाईँको मण्डली पनि बिग्रन्छ, किनभने हरेक विश्वासी परिवार मण्डलीको इकाइ हो। त्यस कारणले गर्दाखेरि यदि तपाईँलाई परमेश्वरले दिनुभएको उद्देश्य, तपाईँको परिवारलाई परमेश्वरले दिनुभएको, राखिदिनु भएको आशिषलाई पक्रिने हो भने तपाईँले परमेश्वरले राखिदिनु भएको मण्डलीका अगुवाहरूलाई साथ दिनै पर्छ। राम्रोसँग सुन्नुहोला। अनि तपाईँले परमेश्वरका मण्डलीका अगुवा सेवकहरूको साथ लिनै पर्छ, साथ दिन पर्छ र साथ लिन पर्छ परमेश्वरका मण्डलीका अगुवा र सेवकहरूको। अब यो कुरालाई म किन यति धेरै जोड दिएर आज भन्दैछु त भन्दाखेरि तपाईँलाई परमेश्वरले सफल बन्नका लागि, आशिषमय बन्नका लागि, तपाईँको परिवार अरू थुप्रै परिवारहरूको लागि आशिषको माध्यम बन्नका लागि तपाईँलाई चुन्नु भएको हो, जहाँको त्यहीँ रहिरहनको लागि चुन्नु भएको होइन। त्यस कारणले परमेश्वरले तपाईँ र तपाईँको मण्डलीलाई दिनुभएको उद्देश्य हासिल गर्ने हो भने सफल आत्मिक जीवनमा सेवामा अगाडि बढ्ने हो, परिवारलाई सफल, मण्डलीलाई सफल बनाउने हो भने तपाईँले गर्नुपर्ने एउटै कुरा, सबभन्दा मुख्य कुरा, मण्डलीका सेवक अगुवाहरूको साथ तपाईँले लिन सिक्नुहोस् अब उपरान्त, र मण्डलीका अगुवा सेवकहरूलाई साथ दिन सिक्नुहोस्। किन त अब हामीहरू सरासर केही कुराहरू प्रभुका वचनका सेवकहरूबाट केही अनुभवहरू तपाईँको निम्ति म यहाँ राख्दैछु। प्रस्थानको 19 अध्यायको 7 देखि 9 पदसम्म पढ्नुभयो भने मोसाको अनुभवबारे तपाईँ यहाँ सुन्न पाउनुहुन्छ। अनि मोसा तल आए र मानिसहरूका धर्मगुरुहरूलाई बोलाउन पठाए र परमप्रभुले तिनलाई बोल्न भनी आज्ञा गर्नुभएका यी सबै कुराहरू तिनीहरूका सामु राखिदिए। राम्रोसँग हेर्नुहोस् अनि यो लेखी पनि राख्नुहोला र भरे भोलि पनि पढ्नुहोस्, प्रार्थनाको मुडमा प्रार्थना साथ पढ्नुहोस्। अनि यो खण्ड एकदमै शक्तिशाली छ, तपाईँसँग परमेश्वर अवश्य पनि यो खण्डद्वारा बोल्नुहुनेछ। अगाडि यसरी लेखिएको छ, सारा मानिसहरूले एकसाथ यसो भने। राम्रोसँग ध्यान दिनुहोस्, भर्खरै मैले भने तपाईँले परमेश्वरको मण्डलीको अगुवाहरूलाई साथ दिनै पर्छ र तपाईँले परमेश्वरको मण्डलीका अगुवाहरूको साथ लिनै पर्छ। तपाईँ सफल हुने हो भने मण्डलीलाई उहाँको सेवकाईमा सफलतापूर्वक अगाडि बढाउने हो भने यही कुरा यहाँनिर छ। यही कुरा सारा मानिसहरूले मोसाले राखेको प्रस्तावको प्रतिक्रिया स्वरूप यसरी भनेका थिए, परम प्रभुले भन्नुभएका सबै कुराहरू हामी पालन गर्नेछौँ। जब मोसा परम प्रभुले भन्नुभए अनुसारका कुराहरू लिएर इसरायलीहरू कहाँ आए, इसरायलीहरूले जो कुरा सुने, यो त मोसा बोलेको मात्रै हो, तर कुरा परमेश्वरबाट हाम्रो निम्ति आएको हो भनेर इसरायलीहरू कन्भिन्स भए, कन्भिक्ट भए जब उनीहरू, अनि उनीहरूको प्रतिक्रिया थियो, परम प्रभुले भन्नुभएका सबै कुराहरू हामी पालन गर्नेछौँ। मोसाले बोल्ने बित्तिकै इसरायलीहरूको प्रतिक्रिया यस्तो रह्यो। तब मोसाले मानिसहरूको जवाब परम प्रभुलाई सुनाइदिए। परम प्रभुले मोसालाई भन्नुभयो, हेर म तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म तँ कहाँ बाक्लो बादलमा आउनेछु। तब मोसाले मानिसहरूले भनेका कुरा परम प्रभुलाई सुनाए। यहाँ दोहोरो तेह्रो कुरा छ यो खण्डमा। तपाईँ बडा गम्भीरतापूर्वक प्रभुको नजिक रहेर यो खण्डलाई पढ्नुहोस्। यहाँ दोहोरो तेह्रो छ यहाँ कुरा। जब परमेश्वर मोसाद्वारा इसरायलीहरूसँग बोल्नुभयो, इसरायलीहरूले शङ्का गर्लान्, नपत्याउलान् भनेर सर्टिफाई गर्नको निम्ति यो कुरा, जो कुरा इसरायलीहरूको निम्ति मोसाबाट आएको थियो त्यो परमप्रभुबाट नै आएको हो भन्ने कुरा इसरायलीहरूलाई निश्चित गर्नको निम्ति प्रभुले के भन्नुभयो? परमप्रभुले मोसालाई भन्नुभयो, हेर म तँसित कुरा गर्दा मानिसहरूले सुनुन्, ध्यान दिएर सुन्नुहोस्, मैले तँसँग कुरा गरेको मानिसहरूले सुनुन् र तँलाई पनि विश्वास गरून्, बुझ्नुभयो, र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म तँ कहाँ बाक्लो बादलमा आउनेछु। मानिसहरूले देख्ने गरेर, बुझ्ने गरेर हो। यो कुरा जब मोसाको जीवनमा इसरायलीहरूले देखे, अनि मोसालाई इसरायलीहरू सबैले एक मनको भएर साथ दिए, अनि मोसाले पनि इसरायलीहरूलाई साथ दिए। दोहोरो कुरा, साथ लिने र दिने कुरा। अनि उनीहरूको यात्रा सफल भएको कुरा हामी यहाँबाट देख्न सक्छौँ। अर्को कुरा मोसाकै जीवनबाट, अर्को कुरा 24 अध्यायको 3 र 7 पदमा तपाईँले पढ्नुभयो भने यहाँ भर्खरै भनिएको कुरालाई नै अझ स्पष्ट रूपमा बताइएको पाउनुहुन्छ। जब मोसाले गएर परमप्रभुका सबै कुरा सुन्नुहोस्, मोसाले आफ्नो कुरा इसरायलीहरूलाई भनेन। मण्डलीका अगुवाहरूमाथि तपाईँ कसैले पनि कुनै पनि प्रकारले शङ्का नगर्नुहोस्। मण्डलीका अगुवाहरूले आफ्नो कुरा गर्दैनन्, उनीहरूले परमेश्वरका कुरा मात्रै गर्छन्। तपाईँलाई परमेश्वरमा हुर्काउन, बढाउन, परमेश्वरको सेवा गर्न सक्षम बनाउनका लागि, तपाईँको परिवारलाई सफल बनाउन, आत्मिक रूपमा दह्रो गहिरो बनाउन परमप्रभुका कुराहरू मात्रै तपाईँ कहाँ ल्याउँछन्। त्यसकारणले अगुवाहरूमाथि शङ्का नगर्नुहोस् र अगुवाहरूलाई तपाईँले साथ दिनै पर्छ। यो परमेश्वरको वचनको शिक्षा हो। अनि तपाईँको परिवारलाई अगाडि बढाउनको निम्ति पनि अगुवाहरूको साथ तपाईँले लिनै पर्छ। यही कुरा आज हामी मुख्य रूपमा अगाडि हेर्दैछौँ। सबै कुरा र विधि विधानहरू मानिसहरूलाई सुनाए, तब तिनीहरू सबैले, सुन्नुहोस् है त फेरि पनि यहाँ, तब इसरायलीहरू सबैले एकै स्वर गरी भने, परम प्रभुले भन्नुभएका सबै वचनहरू हामी पालन गर्नेछौँ। हालेलुया। सारा इसरायलीहरूले भने, मोसाले परमेश्वरबाट हाम्रै निम्ति बताएको हो, परमेश्वरबाट आएको कुरा हो यो भनेर। अनि सबै इसरायलीहरूले परमप्रभुले भन्नुभएका सबै वचन हामी पालन गर्नेछौँ भने। त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूको सामुन्ने पढे।
तिनीहरूले जवाब दिए, परमप्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। देख्नुभयो? त्यस कारणले तपाईँको आत्मिक जीवन, तपाईँको परिवार, तपाईँको पेसा, तपाईँको व्यवसायलाई सफल बनाउने, आशिषमय बनाउने हो भने, तपाईँको मण्डलीलाई अगाडि बढाउने हो भने, इसरायलीहरूले मोसाको कुरामा एक स्वर भइकन त्यत्रो 12-15 लाख इसरायलीहरूले हामी तपाईँको कुरा पालन गर्नेछौँ, तपाईँ जे भन्नुहुन्छ हामी गर्नेछौँ भनेर साथ दिए, आज्ञाकारी हुनेछौँ भनेर प्रतिज्ञा गरे। आज मण्डलीका विश्वासीहरूले पनि यो कुरा बुझ्न पर्छ। अनि यो कुरा बुझ्नुको अर्थ चाहिँ कसैलाई उकास्नको लागि, कसैलाई उचाल्नको लागि, कसैलाई ठुलो बनाउनको लागि होइन। तपाईँले शुद्ध रूपमा मनमा एउटै कुरा लिनुपर्छ, परमेश्वरको महिमाको लागि मण्डलीलाई अगाडि बढाउनलाई हो। मण्डलीलाई अगाडि बढाउनु भनेको तपाईँहरू अगाडि बढ्नु हो। त्यसकारणले मोसाको अनुभवबाट हामीले यो कुरालाई हेरेका छौँ। अब त्यस्तै गरी गन्ती 27 अध्यायबाट पनि हेरौँ, मोसाकै जीवनबाट। त्यहाँ 18 देखि 23 पदमा यसरी लेखिएको छ, परमप्रभुले मोसालाई भन्नुभयो, आत्मा भएको नुनको छोरा यहोशूलाई तैँले लिएर त्यसमाथि तेरो हात राख। यो अत्यन्तै महत्त्वपूर्ण खण्ड छ है। तपाईँले राम्रोसँग स्क्रिनमा हेर्नुहोस् र राम्रोसँग सुन्नुहोस्। र त्यसलाई एलाजार पुजारी र सारा समुदायको सामुन्ने खडा गर। प्रभुले मोसालाई भन्दै हुनुहुन्छ यहोशूको बारेमा, तिनीहरूको नजरकै सामु, सारा इसरायलीहरूको नजरकै सामु त्यसलाई यो जिम्मेवारी सुम्पिदे। तपाईँहरूले बुझ्न सक्ने सजिलो शब्दमा म पढेर सुनाउँदैछु। त्यसलाई त्यो जिम्मेवारी सुम्पिदे। यो कुरा परमेश्वरले मोसालाई अराउँदै हुनुहुन्छ, यहोशूलाई जिम्मेवारी सुम्पिदे भनेर। तैँले त्यसलाई तेरो अख्तियारबाट, तेरो अधिकारबाट, तेरो जिम्मेवारीबाट केही दे, पुरा दे भनेको छैन, केही दे र सारा इसरायली समुदायले त्यसको हुकुम पालन गरोस्। यो प्रभुको मनसाय हो। इसरायलीहरूका अगुवाहरूको हुकुम पालन गर्नु पर्यो, सल्लाह परामर्श, सूचनाहरू, शिक्षाहरू, सरसल्लाहहरू पालन गर्नु पर्यो। यो परमेश्वरको मनसाय हो। त्यसकारण प्रभुका आदरणीय जनहरू, जो जसले आज परमेश्वरबाट आइराखेको उहाँको वचनलाई सुनिराख्नु भएको छ, तपाईँले बुझ्नु पर्यो। तपाईँको मण्डलीका अगुवाहरूबाट तपाईँको निम्ति आएको कुरा परमेश्वरबाट आएको हो। त्यसकारणले उहाँहरूलाई साथ दिनुहोस्। दह्रो बलियोसँग मनमा कुनै तुसतुक शङ्का नराखिकन साथ दिनुहोस्। यसले तपाईँको कल्याण गर्छ, तपाईँको आत्मिक भलाइ गर्छ। अनि अगाडि यसरी लेखेको छ, त्यो एलाजार पुजारी कहाँ आउने गरोस्। अनि त्यो भनेको यहोशू भनेको, अनि एलाजार पुजारी कहाँ आएर उसले सिक्न पर्छ। अनि एलाजारले चाहिँ परमप्रभुका सामु उरीमद्वारा फैसला लिएर त्यसलाई बताउने गरोस्। पुजारीले पनि आफ्नो मनका कुरा बताउन पाउँदैन, परमेश्वरको उरीमबाट आएको फैसला मात्रै उसले बताउन पाउँछ। यहोशूको हुकुम बमोजिम सारा इसरायलीहरू त्यससँगै आउने र जाने गरून्। यो परमेश्वरको इसरायलीहरूप्रतिको चाहना हो। तब परमप्रभुले तिनलाई आज्ञा गर्नुभए अनुसार मोसाले गरे। तिनले यहोशूलाई लिएर एलाजार पुजारी र सारा समुदायको सामुन्ने खडा गराए। परमप्रभुले मोसाद्वारा आज्ञा गर्नुभए चाहिँ तिनले आफ्ना हात उनीमाथि राखे र उनलाई आफ्नो कामको दायित्व सुम्पे। त्यसकारणले यहाँनिर 3-4 तहका मानिसहरूको कुरा छ। मोसाको कुरा छ, यहोशूको कुरा छ, एलाजार पुजारीको कुरा छ, सम्पूर्ण इसरायलीहरूको कुरा छ। यहाँनिर निचोडमा भन्ने हो भने यो खण्डको तपाईँ हामीहरूले बुझ्नुपर्ने शिक्षा यही छ कि परमेश्वरबाट आएका कुराहरू, उहाँका जनहरू, उहाँले अभिषेक गर्नुभएका प्रभुका अग्रज, मण्डलीका अग्रज अगुवाहरूबाट आएका कुराहरूलाई यो मेरो निम्ति परमेश्वरबाट आएको हो भनेर ग्रहण गर्न सिक्नु पर्यो। त्यो पाको, त्यो परिपक्व हृदय हुनु पर्यो। कति मण्डलीका विश्वासीहरूले विभिन्न खालका कुराहरू मनमा खेलाउँछन्। जब परमेश्वरका दासहरूले, परमेश्वरका सेवकहरूले सरसल्लाह परामर्श र प्रार्थना गरेर अगाडि बढाउनको लागि शिक्षा दिन्छन्, मनमा अनेक खालका हुने नहुने कुरा सोचेको कारणले उनीहरूको उल्टो पतन भएर गएको विभिन्न ठाउँमा मैले देखिराखेको कुरा हो। त्यसकारणले हजुरहरूको परिवारमा र पेसामा, मण्डलीमा यस्तो स्थिति नआओस्। परमेश्वरका अगुवाहरूलाई साथ दिनुहोस्। तपाईँको परिवार र पेसालाई अगाडि बढाउनको निम्ति परमेश्वरका अगुवाहरूको साथ लिएर अगाडि बढ्नुहोस्। अनि अर्को खण्डमा पनि यसरी लेखेको छ, यहोशूको 1 अध्यायको 16 देखि 18 सम्म, अनि तिनीहरूले यहोशूलाई यसरी उत्तर दिए, तपाईँले हामीलाई जे जे आज्ञा गर्नुहुन्छ त्यो हामी गर्नेछौँ।
र तपाईँले हामीलाई जहाँ जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानेछौँ। जसरी हामीले मोसाका सबै कुरा मान्थ्यौँ त्यसरी हामी तपाईँलाई पनि मान्नेछौँ। देख्नुभयो, इसरायलीहरूले यो एकजुट भएर यहोशूसँग गरेको प्रतिज्ञा हो, बाचा हो यो। त्यसकारणले इसरायलीहरू यहोशूको नेतृत्वमा इसरायलीहरू उनीहरू ठुल्ठुलो हार उनीहरूले कहिले पनि सामना गर्नु परेन। त्यसकारणले आदरणीय प्रभुका जनहरू, तपाईँ जो जसले प्रभुको वचन सुनिराख्नु भएको छ, यदि तपाईँ आज आफ्नो विश्वासी जीवनलाई, आफ्नो तपाईँको परिवारलाई, तपाईँको पारिवारिक पेसा व्यवसायलाई दह्रो गहिरो बलियोसँग अगाडि बढाउने हो भनेदेखि प्रभुका सेवक सेविकाहरूको सरसल्लाह परामर्श र शिक्षालाई सुन्नुहोस्, मान्नुहोस्, इसरायलीहरूको हृदय धारण गर्नुहोस्। इसरायलीहरूले के गरे, के भने यहोशूको अगाडि उभिएर, जसरी हामीले मोसाको कुरा सुन्ने गर्थ्यौँ, तपाईँ उही मोसाको शिष्य हुनुहुन्छ अनि हाम्रो अगुवा तपाईँ हुनुहुन्छ। मोसाको कुरो जसरी मान्यौँ हामी तपाईँको कुरो पनि त्यसरी नै मान्नेछौँ। तपाईँ जे गर्न हामीलाई भन्नुहुन्छ हामी त्यही गर्नेछौँ। तपाईँ हामीलाई जता जता जान बाटो देखाउनुहुन्छ हामी त्यतै त्यतै जानेछौँ भनेर यहोशूसँग प्रतिज्ञा गरे। अनि आज मण्डलीका विश्वासीहरूले पनि यही हृदयले परमेश्वर र उहाँको राज्यको सेवालाई अगाडि बढाउनको निम्ति सानो मन लिएर होइन, नेरो माइन्डेड भएर होइन, यसरी विशाल फराकिलो आत्मिक हृदय लिएर अगाडि बढ्न आवश्यक छ। त्यसै गरी एजरा भन्ने व्यक्ति जो शास्त्री हो, ऊ व्यवस्थाको पण्डित हो, प्राध्यापक हो, अनि उसले जब इसरायलीहरूलाई बेबिलोनबाट नेतृत्व गरेर ल्याए, अनि उसँग पनि इसरायलीहरूले, इसरायलका अगुवाहरूको समूहले पनि यो यसरी प्रतिज्ञा गरेका थिए। यसकारण मेरा प्रभुको र हाम्रा परमेश्वरका आज्ञादेखि डराउनेहरूको सल्लाह अनुसार अब यी सबै स्त्रीहरू र तिनीहरूका छोरा छोरी सबैलाई त्यागिदिने हामी आफै हाम्रा परमेश्वरसित बाचा बाँधौँ र व्यवस्थाले दिए बमोजिम काम गरौँ। अब उठ्नुहोस्, यो काम तपाईँको हातमा छ, हामी तपाईँलाई साथ दिनेछौँ, साहस गरेर काम गर्नुहोस्। तब एजरा खडा भएर मुख्य पुजारीहरू, लेवीहरू र सबै इसरायलीहरूलाई सुझाव गरिएका कुरा पुरा गर्न शपथ खान लाए। अनि तिनीहरूले शपथ खाए। तब भेला भएका सम्पूर्ण समुदायले कराएर जवाब दिए, हो, तपाईँले भन्नुभए बमोजिम हामीले गर्नै पर्छ। त्यसकारण त्यहाँनिर जब इसरायलीहरू बेबिलोनको दासत्वबाट उनले मुक्त गरेर ल्यायो, अब त्यहाँनिर ठुलो एउटा नरमाइलो अप्रिय घटना उनीहरूको बीचमा थियो। उनीहरूले परमेश्वरलाई नचिनेका मानिसहरू स्त्रीहरूसँग बिहा गरेका थिए। यहाँसम्म कि पुजारीका छोराछोरीहरूले पनि अन्य जाति प्रभुलाई नचिनेका मानिसहरूका छोराछोरीसँग बिहा गरेका थिए। अनि एजरालाई नसच्याइ नहुने भयो। परमेश्वरको मन्दिरलाई बनाउने अभियानमा ऊ जुटिराखेको अवस्थामा। अनि जब यहाँनिर ऊ यो अभियानको सुरु गर्न लागेको थियो एजराले, तब यहाँ के लेखेको छ राम्रोसँग सुन्नुहोस्। हाम्रा परमेश्वरका आज्ञादेखि डराउनेहरूको सल्लाह अनुसार। सुन्नुहोस् राम्रोसँग, यो भनाइलाई बुझ्नुहोस्। यहाँ ठुलो गहकिलो तपाईँ मेरो लागि शिक्षा छ। मेरा प्रभुको र हाम्रा परमेश्वरका आज्ञादेखि डराउनेहरूको सल्लाह भनेको अगुवाहरूको सल्लाह अनुसार भनेको, अगुवाहरू, मण्डलीका अगुवाहरूको सरसल्लाह परामर्श अनुसार हामीले हाम्रो बीचमा जे सच्याउनु पर्छ, हामी कुनै पनि विभेद नराखिकन, कुनै पनि स्वार्थ नराखिकन, कुनै पनि कुरा नलुकाइकन हाम्रा अगुवाहरूले, परमेश्वरको डर मान्ने मान्छेहरूले हामीलाई जे कुरा अराउनुहुन्छ हामी त्यही गर्नेछौँ र हामी बाचा बाँध्नेछौँ भनेर यहाँ प्रतिज्ञा गरिएको छ। आफै हाम्रा परमेश्वरसित बाचा बाँधौँ र व्यवस्थाले दिए बमोजिम काम गरौँ भनेर इसरायलीहरूले एजराको आह्वानलाई स्वीकार गरेको कुरा हामी यहाँ देख्छौँ। अनि इसरायलीहरूले के भने, हामी तपाईँलाई साथ दिनेछौँ, साहस गरेर काम गर्नुहोस्। आज मण्डलीका विश्वासीहरूले मण्डलीका अग्रज अगुवाहरूलाई यही प्रकारले साथ दिन आवश्यक छ। अनि यो किन अहिले हामी हेर्दैछौँ त भन्दा, तपाईँ र तपाईँको मण्डलीलाई परमेश्वरको राज्यको उद्देश्य हासिल गर्नको निम्ति चुन्नु भएको हो। यो उद्देश्य हासिल गर्नका निम्ति तपाईँले परमेश्वरको आज्ञा, परमेश्वरको वचनको सन्देश, शिक्षा मण्डलीका अग्रज अगुवाहरूबाट, परमेश्वरको डर मान्नेहरूबाट जसरी आउँछ त्यसरी तपाईँले ग्रहण गर्नुपर्छ। साथ दिनु पर्यो, साथ लिनु पर्यो।
अनि नेहेमियाको खण्डबाट करिब करिब म अन्तमा आइपुगिसकेको छु। अनि यहाँ नेहेमियाको खण्डबाट पनि हामी हेर्नेछौँ, नेहेमियाको जीवनबाट पनि, नेहेमियाको अनुभवबाट पनि। त्यसपछि मैले तिनीहरूलाई भने, नेहेमियाले के भन्यो इस्राएलीहरूलाई, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ, यरूशलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्, आओ हामी यरूशलेमको पर्खालको पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाउँ। परमेश्वरको कृपालु हात कसरी म माथि परेको थियो र राजाले मलाई के भनेको थियो, के भन्नुभएको थियो, सो मैले तिनीहरूलाई बताइदिएँ। तिनीहरूले जवाब दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ। सबै इस्राएलीहरूले एकै स्वर भएर भने, हामी सबै मिलेर यो निन्दा हटाउनको लागि, हाम्रो विरुद्धमा भएको बदनामी पुरा हटाउनको लागि, मेटाउनको लागि अब हामी सबै मिलेर काम गर्छौँ भनेर कम्मर कसेर लागे, सबै मिलेर। यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। तर होरोनी सनबलत र अम्मोनी अधिकृत तोबिया र अरबी गेसेमले यो कुरा सुनेर हामीलाई यसो भनेर खिसी गर्दै, हाम्रो गिल्ला गर्न लागि तिमीहरू के गरिरहेछौ? के यो राजाको विरुद्धमा गरेको विद्रोह होइन र? तर मैले उनीहरूलाई यो जवाब दिएँ, स्वर्गका परमेश्वरले हामीलाई सफल तुल्याउनु हुनेछ, हामी उहाँका दासहरू पुनर्निर्माणको काम सुरु गर्दैछौँ। तर यरूशलेममा तिमीहरूको केही भाग दाबी वा परम्पराको अधिकार छैन भनेर नेहेमियाले प्रतिवाद गर्यो विरोधीहरू। अब यो नेहेमियाले प्रतिवाद कसरी गर्न सक्यो? यो चर्को स्वरमा अडिग अडान लिएर कसरी प्रतिवाद गर्न सक्यो? किनभने सम्पूर्ण इस्राएलीहरू नेहेमियाको पक्षमा थिए। सम्पूर्ण इस्राएलीहरूले नेहेमियालाई साथ दिइरहेका थिए। हामी सबै मिलेर यो पर्खाललाई पुनर्निर्माण गर्नै पर्छ अनि हामीहरूको विरुद्धमा भएको बदनाम चाहिँ हटेर जानेछ भनेर नेहेमियालाई सारा इस्राएलीहरूले साथ दिएको कारणले पर्खालको पुनर्निर्माणको काम पनि सम्पन्न भयो। त्यस कारणले प्रभुका आदरणीय जनहरू, तपाईँहरूले हामीहरूले पनि प्रभुका अगुवाहरूलाई साथ दिनुहोस्। अब प्रभुका अगुवाहरूको साथ लिएर तपाईँहरूको आफ्नो घर, पेसा, परिवारलाई अगाडि बढाउनुहोस्। जसरी मोसाको जीवनबाट हेऱ्यौँ, इजराको जीवनबाट हेऱ्यौँ, नेहेमियाको जीवनबाट हेऱ्यौँ, यहोशूको जीवनबाट हेऱ्यौँ, त्यसरी नै तपाईँले मलाई प्रभुले आफ्नो उद्देश्य हासिल गर्दै अगाडि बढाउनको निम्ति उहाँ तयार हुनुहुन्छ। अन्तमा नेहेमिया 5:12 फेरि पनि म तपाईँलाई एउटा अन्तिम इस्राएलीहरूको एक स्वरले नेहेमियालाई साथ दिएको प्रतिज्ञाको कुरालाई पढेर सकेपछि हामी प्रार्थना गर्नेछौँ। हामी फर्काइदिन्छौँ र तिनीहरूबाट अरू केही लिने छैनौँ। तपाईँ जे भन्नुहुन्छ सो हामी गर्नेछौँ। तपाईँ जे भन्नुहुन्छ सो हामी गर्नेछौँ। आज त्यो खालको मण्डली चाहिएको छ। आज यो खालको विश्वासीहरू चाहिएको छ। हाम्रा पास्टर्सहरूले, एल्डर्सहरूले, डिकन्सहरूले, सन्डे स्कुलका टिचरहरूले, आमा दिदीबहिनीका अगुवाहरूले, घरमुलीका अगुवाहरूले, हाम्रो मण्डलीका अगुवाहरूले हामीलाई जे गर्नुहुन्छ हामी के गर्छौँ, त्योभन्दा दाहिने देब्रे केही पनि गर्दैनौँ भन्ने मण्डली चाहिएको छ आज। अनि तपाईँको परिवारमा परमेश्वरले आशिष दिनुहुन्छ। प्रभुका जनहरू, तपाईँले गर्नुभएको पेसामा परमेश्वरले आशिष दिनुहुन्छ। हेर्दै जानुहोस्, तपाईँले जब यो हृदय धारण गरेर अगाडि बढ्नुहुन्छ। अनि तपाईँ त्यसपछि नेहेमियाले के भन्छ, मैले पुजारीहरूलाई बोलाएर भारदार र अधिकृतहरूलाई आफूले प्रतिज्ञा गरे अनुसार गर्न शपथ खान लाएँ भनेर यहाँ बताइएको छ। अब अन्तमा प्रभु येशू ख्रीष्टले यसरी चेतावनी दिनुभयो, अनि त्यो चेतावनी तपाईँको लागि पनि हो, मेरो लागि पनि हो। आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार, तीनवटा कुरा छ यहाँ, आफ्नै बीचमा फाटो पर्यो भने टिक्ने छैन। त्यस कारणले आज मोसा, यहोशू, एज्रा, नेहेमियाको जीवनबाट हामीले हेऱ्यौँ कि आजको मूल विषय चाहिँ यही थियो कि प्रभुले तपाईँको परिवारलाई आशिषमय बनाउन चाहनुहुन्छ, तपाईँको मण्डलीलाई प्रभुले आशिषमय बनाउन चाहनुहुन्छ। तपाईँको परिवार र मण्डली जब बलियो हुन्छ अनि तपाईँको परिवार र मण्डलीलाई परमेश्वरले उहाँको उद्देश्य हासिल गर्नको निम्ति, उहाँको राज्यको वृद्धि विस्तारको निम्ति राखिदिनु भएको कामलाई उहाँले पुरा गर्न चाहनुहुन्छ। तर आज जो परमेश्वरको वचन आयो, यसलाई यदि तपाईँ हामीले दाहिने देब्रेका विभिन्न तर्क वितर्क गरेर, वाद प्रतिवाद गरेर यो परमेश्वरबाट आफ्नो निम्ति आएको वचनलाई हामीले पुरा हृदयलाई आशिषमय ढङ्गले स्वीकार गर्न सकेनौँ भने प्रभु येशूले मत्ती 12:25 गर्नुभएको प्रतिज्ञा अनुसार राज्यको कुरा छ, सहरको कुरा छ र परिवारको कुरा छ। जुन राज्यका मानिसहरू मिल्दैनन् त्यो राज्यको पतन हुन्छ। जुन सहरका मान्छेहरू मिल्दैनन्, साथ लिने दिने काम गर्दैनन्, त्यो पनि पतन हुन्छ। जुन घर परिवार भित्रै पनि एक अर्कालाई साथ लिने दिने काम हुँदैन परिवारभित्र भने त्यो परिवार पनि बिग्रिन्छ, पतन हुन्छ, भ्रष्ट हुन्छ। त्यसकारण आउनुहोस् हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। तपाईँबाट परमेश्वरले ठुलो काम गर्न आँट्नु भएको छ। प्रभुका मानिसहरू, तपाईँको मण्डलीबाट प्रभुले ठुलो काम गर्न लाग्नु भएको छ, शङ्का नगर्नुहोस्। यसका लागि तपाईँलाई प्रभु तयार पार्दै हुनुहुन्छ, तपाईँको मण्डलीलाई तयार पार्दै हुनुहुन्छ। त्यसकारणले मण्डलीका अग्रज अगुवाहरूलाई साथ दिनुहोस्। मण्डलीका अग्रज अगुवाहरूको अभियानमा, उद्देश्यमा, प्रार्थनामा तपाईँले साथ दिनुहोस् र तपाईँको घर परिवार, पेसा, व्यवसायलाई अगाडि बढाउन मण्डलीका अगुवाहरूको प्रार्थनाको आशीर्वाद माग्नुहोस्, सरसल्लाह परामर्श माग्नुहोस्, साथ लिनुहोस्, साथ दिनुहोस्। तपाईँ नि तपाईँको मण्डलीबाट परमेश्वरले आफ्नो ठुलो महिमा लिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। परमेश्वरको महिमा होस् र आज जुन परमेश्वरको वचन आएको छ यो मेरो लागि आएको हो, त्यसकारण म यसरी नै प्रतिज्ञा साथ अगाडि बढ्छु भनेर तपाईँले प्रतिज्ञा गर्नुहोस्। तपाईँलाई यहाँदेखि उता परमेश्वरले शक्तिशाली र सुरक्षित किसिमले चलाउनु हुनेछ। आउनुहोस् हामी सबै मिलेर प्रार्थना, प्रतिज्ञाको प्रार्थना गरौँ। हे हाम्रा परमेश्वर पिता, हामी तपाईँ प्रभुहरूका प्रभुलाई महिमा चढाउँछौँ। आफ्नो वचनद्वारा आफ्नो मण्डलीसँग बोल्नु भएको छ। जो जति तपाईँ प्रभुका मानिसहरू तपाईँले चुन्नु छान्नु बोलाउनु भएकाहरूलाई आज तपाईँको वचनको निम्ति ल्याउनु भयो, उहाँहरूद्वारा तपाईँले आफ्नो उद्देश्यलाई पुरा गर्नुहोस्, आफ्नो महिमा लिनुहोस् र उहाँहरूलाई तपाईँको वचनबाट आज चेतावनी आए जस्तै गरिकन मण्डलीका अगुवा अग्रजहरूको साथ लिने र साथ दिने निश्चयता सहितको समर्पित हृदय दिनुहोस्, ताकि उहाँहरूको परिवारमा आशिष, उन्नति, सुरक्षा र वृद्धि आएको होस् र उहाँहरूको कारणले उहाँहरूको मण्डलीबाट तपाईँ परमेश्वरको राज्यको वृद्धि विस्तारको काम कुनै पनि संसारको शक्ति, व्यक्ति, वस्तु, विषयले, व्यवस्थाले रोक्नै नसक्ने किसिमले अब तपाईँ अगाडि बढाउनुहोस्। तपाईँको अनुग्रह सबैमाथि माग्दै प्रार्थना र प्रतिज्ञा चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हस्, धन्यवाद। जय मसीह।